नमस्ते आदरणीय दर्शकहरू, बिजनेस प्लस टेलिभिजनको कार्यक्रम बिज टकको अर्को एउटा नयाँ श्रृङ्खलामा यहाँहरू सबैलाई म हार्दिक स्वागत गर्न चाहन्छु। कार्यक्रम बिज टकमा हामी नेपाली अर्थतन्त्रका विभिन्न पक्षमा कुराकानी गर्ने गर्दछौँ। दर्शकहरू, नेपालमा उद्योग र उत्पादन क्षेत्रको अहिलेको स्थिति सकारात्मक छैन। राष्ट्रिय अर्थतन्त्रमा उद्योग र उत्पादन क्षेत्रको योगदान निरन्तर घटिरहेकोले नै व्यापार घाटा निरन्तर बढिरहेको छ र अर्थतन्त्र जोखिममा देखिन्छ। नेपालमा तयारी पोशाक उद्योगको चर्चा गर्दा आजभन्दा 2 दशक 20-22 वर्ष अगाडि नेपालमा तयारी पोशाक उद्योग निकै फस्टायो, त्यसपछि यो फेरि ओह्रालो लाग्यो र अहिले क्रमशः फेरि यो अहिले विकास र प्रवर्धनकै दिशामा अगाडि बढिरहेको अवस्था छ। यद्यपि पहिलोको स्थितिमा अहिले पनि नेपालको तयारी पोशाक उद्योग पुग्न सकेको छैन। नेपालको प्रमुख निर्यात वस्तु मध्येको एउटा तयारी पोशाक उद्योगका बारेमा आज हामी कुराकानी गर्नेछौँ र आजको यो कुराकानीमा हामीसँग हुनुहुन्छ नेपाल तयारी पोशाक उद्योग सङ्घका अध्यक्ष र इन्टरवेयर नेपालका सञ्चालक व्यवसायी चण्डीप्रसाद अर्याल आज हामीसँग हुनुहुन्छ। उहाँसँग खास गरी नेपालको तयारी पोसाकको अहिलेको अवस्था, अन्तर्राष्ट्रिय बजारको स्थिति, यसमा देखिएका समस्या, अहिले यसको प्रवर्धनमा भइरहेका प्रयासहरू लगायतकै वरिपरि रहेर हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गर्दै आजको कुराकानी सुरु गरौँ। अध्यक्षज्यू, कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
कस्तो छ अहिले? अब अहिले केही सुधार देखिएको छ। अब चालु आर्थिक वर्षको 11 महिनाको नेपाल राष्ट्र ब्याङ्कको निर्यातको तथ्याङ्क हेर्दा पनि गत वर्षको तुलनामा नेपालको तयारी पोशाक उद्योगको स्थिति, निर्यातको स्थिति केही सुधार देखिन्छ। कस्तो छ अहिले खास अवस्था यो उद्योगको र कस्ता उद्योगहरू अहिले अगाडि बढिरहेका छन् अध्यक्षज्यू?
धन्यवाद बस्नेतजी। सबभन्दा पहिले त म यहाँप्रति आभार छु, यो मलाई मौका दिनुभयो। जुन व्यापारको कुरा गर्नुभयो, यो घट्ने र बढ्ने कुरा हामी कतिमा 10% बढ्ने या 10% घट्नेमा मात्रै हामी छौँ, यही नै छ।
हजुर, यही नै छ अहिले पनि त्यही हो, 10-12 प्रतिशतको वृद्धि।
अब
हजुर हजुर,
वृद्धि त्यो पनि गार्मेन्ट्समा तयारी पोसाकमा बढेको छ, अरू अरू चिजमा घटेको छ र घटेको छ।
घटेको छ।
हामीलाई यथार्थ रूपले भन्दाखेरिमा हामीलाई त्यो 10%ले 12%ले 15%ले हामीलाई पुग्दैन। कमसेकम हामीले ग्रोथ 25, 30, 35 गर्दै गयौँ भनेदेखि सिरियल वाइज जानु पऱ्यो। फेरि अहिले घट्यो अर्कोसी, अहिले बढ्यो अर्कोसी घट्यो भनेदेखि त्यसको पनि केही मिनिङ हुँदैन।
हजुर हजुर,
त्यस कारणले अहिले समग्र रूपमा बजारको स्थिति हेर्दाखेरिमा मैले सधैँ भन्ने गर्छु, हाम्रोमा निर्यात जन्य उद्योग सम्पूर्णलाई लियौँ, तयारी त्यसमध्येमा तयारी पोसाक नबढ्नुको मुख्य कारण हो बस्नेतजी, हामी महँगा छौँ।
महँगा छ, यथार्थमा महँगा छौँ।
यथार्थमा अब महँगा छौँ। अब कस्तो भनेदेखि मलाई एकचोटि एकजना पत्रकार मित्रले मलाई सोध्नु भएको थियो, 2055-56मा तपाईँहरूको 36, 38 करोड डलरको तपाईँहरूको एक्सपोर्ट थियो, अहिले आएर घट्यो। तत्कालीन समयमा त्यो समयमा चाहिँ देशकोमा अलिकति चाहिँ स्थिति त्यति राम्रो थिएन होइन, हामी चाहिँ आफै भित्र चाहिँ अरू अरू कुरामा पोलिटिकली जुझिरहेका थियौँ, द्वन्द्वको अवस्थामा थियौँ।
हजुर, द्वन्द्वको अवस्था।
त्यतिखेर तपाईँहरूको त्यसरी जानु आज नजानुको के कारण हो भनेर मलाई सोध्नुभयो। त्यो राम्रो साह्रै यो कतिपयले अहिले पनि कुरा उठाउने गर्छन्। कस्तो हुन्छ भन्दाखेरिमा बस्नेतजी, एउटा त हाम्रो जुन तयारी पोसाकको अथवा यो मल्टिफाइबर एग्रिमेन्ट जुन कोटा खारिजी गरियो होइन, कोटा खारिजी गरेपछि हाम्रो बिजनेस व्यापार ओह्रालो लागेको त्यो एउटा कारण हो।
हजुर हजुर,
अर्को कारण के हो भन्दा हामीले समयमा त्यसलाई क्याच गर्न सकेनौँ, नसकेको त यथार्थ हो। कसैले पनि यो मलाई भन्न कति पनि हिचकिचाहट छैन, कति पनि केही छैन। तत्कालीन समय
समयको प्रवाहसँग अगाडि बढ्न नसकेको। हजुर
मलाई कस्तो दुःख लाग्छ भनेदेखि तत्कालीन समयमा नेपालको सबभन्दा ठुलो, एसियाकै सबभन्दा ठुलो गार्मेन्ट फ्याक्ट्री लगाएर नेपालको तत्कालीन सम्माननीय प्रधानमन्त्रीज्यूले उद्घाटन गरेको फ्याक्ट्रीको आज कहाँ छ के पत्ता छ कसैलाई थाहा छैन।
हजुर हजुर हजुर, यो अझ यो हुनुमा अर्यालज्यू, जस्तो अब झापाको यहाँले कुरा गर्नुभयो, सबैभन्दा ठुलो तयारी पोसाक उद्योगको, अब हुन त अब कपडा उत्पादनहरू हुने हाम्रा हेटौँडा कपडा उद्योगको अवस्था अहिले कहाँ छ थाहा छैन।
त्यो त राष्ट्रियता भन्ने कुरा अथवा एउटा हजुर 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 हजुर
पहिला किर्तिपुर जस्ता हरेक ठाउँमा कपडा बुन्ने चलन थियो, उत्पादन घरेलुले उत्पादन गर्थे, यी सबै अहिले इतिहास भए, यी ध्वस्त भए।
हजुर हजुर
यो एउटा नकारात्मक पक्ष थियो। यसमा जस्तो झापाको उद्योगको कुरा गर्दा भने यसमा सरकार कति दोषी, उद्योगी व्यवसायी कति दोषी र तत्कालीन स्थिति कति दोषी देखिन्छ अर्यालज्यू?
हजुर हजुर
जस्तो उद्योग सञ्चालन गरेपछि त्यसको समीक्षा गरेर अन्तर्राष्ट्रिय बजार, राष्ट्रिय बजार, लागत सबै हिसाब गरेर उद्योग खोलिन्छ नि होइन? त्यसलाई सञ्चालन गर्न नसक्नुमा सरकारका साथै उद्योगीको पनि त्यसमा चाहिने कमी कमजोरी देखिन्छ नि होइन?
बस्नेतजी, हजुरले भनेको कुरा 100% करेक्ट होला, एकदम करेक्ट होला। उद्योगीले गरेन होला, धेरै पर्सेन्टेज वाइज अगर हेर्ने हो भनेदेखि उद्योगीको कमी कमजोरी होला, तर त्यो सरकारले बोलाएर गर्नुपर्ने काम हो नि त। तैँले यो काम गरिनस्, तँलाई यो काम गर्नुपर्ने थियो, तँलाई के कामले गर्न सकेन भनेर सरकारले बोलाउनु पर्ने, सरकारको दायित्वभित्र पर्ने चिज हो त्यो बस्नेतजी। कारण के भयो भनेदेखि मैले त्यो सबै कुरा सही थियो भन्न खोजेको चाहिँ होइन। के भनेदेखि त्यहाँ 4-5 हजार मान्छेले काम गरेका थिए होइन, ती मान्छेको रोजगारी गयो, त्यो कारण के थियो, किन गयो, कसो गयो भनेर सरकारले त्यसपछि चासो लिनुपर्ने थियो।
हजुर हजुर, हो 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 हो, चासो लिने त यहाँ चलनै छैन।
होइन, त्यो लिनु पर्थ्यो।
हजुर हजुर,
मैले सबै हामी सही, मैले त भन्छु नि, कसैले केही कुरा गलत गर्यो भने पनि सजायको भोगी त्यो मात्रै हुनुपर्छ, सबैलाई मुस्न हुँदैन भन्ने मेरो आफ्नो तर्क हो।
हो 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 हो।
तर तत्कालीन समयमा
एउटा उद्योगी व्यवसायी घाटामा गयो भने त्यो राष्ट्रको अर्थतन्त्रलाई घाटा जान्छ, यसले सानै रूपमा भए नि प्रभाव पार्छ भन्ने सोच त देखिँदैन नेपालमा।
हो एकदम हजुर, ठ्याक्क ठ्याक्क होइन।
त्यो काहीँ पनि छैन। हजुर
त्यहाँ कस्तो भयो भनेदेखि प्रब्लम के के पर्यो त्यहाँ, त्यसको गएर समीक्षा गरिदिनु पर्यो सरकारले।
हजुर,
उद्योगीले केही गल्ती गरेको छ भनेदेखि त्यसलाई चाहिँ यो गर्न भएन भने त्यसलाई चाहिँ जुन ठाउँमा त्यसलाई लिएर आउनु पर्ने हो, जसरी कार्य गर्नुपर्ने हो त्यो कार्य गर्न लगाउनु पर्यो। विज्ञहरूको त कमी त छैन नि नेपालमा त। कुराहरू गर्दाखेरि हजुरहरूले यत्रो चाहिँ जो आर्थिक कारोबारको चाहिँ जो हजुरहरूले चाहिँ यत्रो
टेलिभिजन छ हजुर, राम्रो।
टेलिभिजन चलाउनुहुन्छ, तपाईँलाई त एक एक चिज थाहा। यहाँ कति मैले यो टिभी हेर्छु, मलाई कतिजनाको त्यो कुराहरू सुन्दाखेरि यति आनन्द लाग्छ भनेदेखि विज्ञको कमी त छैन नि हाम्रोमा, होइन?
हजुर हजुर,
ठिक छ, मैले भन्न खोजेको सम्माननीय प्रधानमन्त्रीज्यू र मन्त्रीज्यूले गएर उद्घाटन गरेको उद्योगको सिचुएसन के भएको थियो भनेर हामीले त थाहा छैन, बजारमा आयो के आयो भन्ने कुरा थाहा छैन। अनेस्टली मैले भन्न पर्दाखेरि यो किन बन्द भयो, कसरी बन्द भयो, के भयो, त्यसको चासो चाहिँ सरकारले राख्नु पर्यो। हामी कोसँग जाने, अब हाम्रो दुःख कसलाई पोख्ने?
त्यो त हजुर,
हजुरसित पोख्ने त यही पोख्ने मात्रै हो, अरूले कार्य गर्न सक्नुहुन्न होइन।
हजुर हजुर।
हामीले दुःख पोख्नु
हामीले त यहाँका कठिनाइहरू, समस्याहरू, यथार्थ स्थितिहरू सरकार अब सर्वसाधारण उद्योगी व्यवसायमा प्रवाह गर्ने हो, प्रवाह गर्ने हो।
हजुर हजुर
एउटा जस्तो यहाँले भन्नुभयो लागतको कुरा, हामी महँगा छौँ, करिब करिब अन्तर्राष्ट्रिय बजारमा हाम्रो उत्पादनभन्दा अरूको उत्पादन 15 देखि 20% उनीहरूको सस्तो छ।
हजुर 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 हजुर
यसमा यहाँहरूले सरकारलाई लागत घटाउनु कसरी घटाउने भन्ने बारे अलिकति अध्ययन गरिदिनु पर्यो र त्यो अनुसारले सहयोग गर्नु पर्यो भनेर भन्नुभएको छ नि होइन?
हजुर भनेको छ,
गरेछ त सरकारले?
गरेको छ। म त्यो पनि हजुरलाई निवेदन गर्छु। अहिले हामी केही जान्दैनौँ।
हजुर,
हाम्रो के छ भने हाम्रो लागत मूल्य महँगो भयो होइन। अब हाम्रो सिपोर्ट यहाँ छैन, त्यो के हो भन्दाखेरि त्यो सिपोर्ट हाम्रो नभएकोमा सिपोर्ट यहाँ लिएर आऊ भनेर त आउँदैन, जे छ त्यसैमा म्यानेज गर्नु पर्यो होइन। हामीले के भनेको भन्दाखेरि हामी महँगा भयौँ। हजुरलाई मैले सत्य कुरा गर्नुपर्छ, पश्चिममा मुलुकहरू युरोप, अमेरिका, क्यानाडा, इभन अस्ट्रेलियाहरू भए, यतातिर यिनीहरू चाहिँ जो भए, यी मुलुकहरूले नेपाललाई बहुत माया गर्छन्, बहुत माया। तर बिजनेस व्यापार त व्यापारकै तरिकाले हो नि होइन, त्यो होइन।
व्यापार त व्यापार हजुर
उनीहरूले मलाई भन्छन् होइन, यो यतिमा हामीले पाएको छौँ, तिमीहरूले दिन सक्छौ भनेर भन्छन्, तर त्यो हाम्रोमा सम्भव छैन होइन।
हजुर हजुर
कारण के भयो त्यो भनेदेखि हामीले के भनेको छौँ भनेदेखि करिब पनि हामीलाई 10% तपाईँहरूले क्यास इन्सेन्टिभ दिनुहोस् होइन, 10% क्यास इन्सेन्टिभ दिनुहोस्।
हजुर हजुर
त्यसपछि एउटा दुई चारवटा कुराहरू जस्तो यो भ्याटका कुराहरू छन्, कतिपय ठाउँमा लाउने त्यो रिफन्ड नहुने त्यो प्रक्रिया छँदा पनि छ र कतिपय चिजहरू त्यसमा केही कमी कमजोरी छन् गर्छौँ। हामी पनि पार्टिसिपेट गर्छौँ, सरकारले पनि पार्टिसिपेट गरोस्। हामीसँग 12-15% नोक्सान खाएर काम गर्ने हामीसँग क्षमता छैन। गार्मेन्टहरूको त इतिहास त उही मान्छे देखेपछि थाहा हुन्छ नि होइन, अब कसले कति खाछ, कति कमाएछ, कति के गरेछ भन्ने कुरा त नेपाल सरकारलाई सबै कुरा थाहा छ, त्यो थाहा नभएको चाहिँ होइन, केही पनि होइन होइन।
हजुर हजुर हजुर
हामीले 1 2 3 गरेर जस्तो हडताल गर्नु भएन, हाम्रो सेन्सिटिभ उद्योग हो, हडताल यसमा नगरिदिनुहोस्। फेरि हडतालै गर्नु भएन भनेर हामीले चाहिँ जो कसैको रोक्न खोजेको होइन, कमसेकम त्यो उद्योगलाई प्रब्लम नपरोस् होइन। बाँकी त मौलिक अधिकारको कुरा कसैले रोकेर
हजुर। अहिले हडताल गर्ने प्रवृत्ति त अलिक कमी भयो नि होइन अध्यक्ष, कमी भयो।
एकदम कमी भयो, एकदम।
यो चाहिँ यहाँहरूको जस्तो अन्तर्राष्ट्रिय जुन बायरहरू छन्, खरिदकर्ताहरू छन्, उनीहरूको एउटा चासो यहाँहरूले अर्डर लिने, यति सप्लाई गर्छु भनेर अर्डर लिने तर बेलामा सप्लाई गर्न नसक्ने भन्ने एउटा उहाँहरूको चिन्ता थियो नि होइन अध्यक्षज्यू।
हजुर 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 हजुर।
अहिले त्यो चिन्ता कम भएको हो?
त्यो कम त भयो, कस्तो भयो भनेदेखि हामीलाई एक्ज्याक्टली मैले हजुरलाई भनौँ, हामी बिमारी थियौँ, एन्टिबायोटिक खानुपर्ने, त्यसको कोर्स 7 दिनको थियो, तर दियो 3 दिनको, त्यो 3 दिनको खाएर अलि 7 दिनका पनि फेला पार्दैन।
हजुर हजुर
हाम्रो रिपुटेसन यति खराब भयो कि हामी एक्जाम्पलको लागि माल यहाँबाट पठाएर कसैको चाहिन्छ नारायणघाटमा रोकेर 20-21 दिनसम्म रोकेर फर्काएर लिएर आएर पनि एक्सपोर्ट गरे।
हजुर
अब उनीहरूले जुन व्यापारी हुन्छन् उनीहरूले यो सबै कुराहरूसँग मतलब राख्दैन, उनीहरूले त के छ मतलब छैन, तैँले काम गर, तैँले यो दिन सक्छ सक्दैन भने कमिटमेन्ट गर्छन्, त्यो कमिटमेन्ट अनुसार काम भएन भनेदेखि छोडिदिइहाल्छ, अरूतिर लाग्छन्।
राख्दैन, उनीहरूलाई मतलब छैन, मतलब छैन, अरूतिर लाग्छन्।
व्यापारको आज कमी कसैसित पनि छैन, गएर मतलब कहीँ पनि गएर गर्न सक्छन्।
हजुर
एउटा हजुरलाई मैले भन्नुपर्ने कुराहरू दुई तिनवटा, हामी आजसम्म धेरै सस्ता हुन्थ्यौँ बस्ने चाहिँ यो कुरा पुगोस् सम्बन्धित निकायमा मेरो त निवेदन छ।
हजुर
आजसम्म हामी धेरै सस्ता हुन्थ्यौँ। सस्ता हुने कसरी हुन्थ्यौँ है, हजुरले कपडा उद्योगको कुरा गर्नुभयो, हेटौडा कपडा उद्योगको, त्यही कपडाहरू बिक्थ्यो होइन, यहाँ चाहिँ जो बालाजु कपडा उद्योग थियो।
हो
त्यसपछि एउटा प्रत्येक ठाउँमा मैले हजुरलाई यो सेन्टर जेलहरूमा चाहिँ जो बनाएका कपडाहरू पनि लिएर आएर होइन किनेर तिनीहरूको पनि हामीले चाहिँ एक्सपोर्ट गरेका छौँ।
थियो। हजुर हजुर
जुन जसरी जहाँ जहाँ लाग्न सक्छ त्यसले आर्थिक अवस्था त उठाउँथ्यो नि, त्यसलाई त होइन, त्यसमा त कुनै तर्क छैन।
उठाउँथ्यो उठाउँथ्यो उठाउँथ्यो।
मुख्य कुरा के भयो भनेदेखि हामीले अब कुरा यताउति गरेर त्यो बङ्गलादेशको कुरा आउँछ।
हो
बङ्गलादेश र हामीले सँगै सुरु गरेको हो।
हो
आज 29 point something billion डलरको उनीहरूको गार्मेन्ट एक्सपोर्ट छ होइन।
billion चाहिँ हजुर
हामी 5 अरब रुपियाँको हामी आफूलाई भा गरेका छौँ बढेको भन्ने होइन।
5 अर्ब बढेको भन्नु पर्यो अहिले। हजुर
हामीले त्यो गर्न नसक्ने होइन नि। तत्कालीन समयमा 38 करोड डलरको गरेका रहेछौँ भन्दाखेरि त आज लगभग 38 अरब रुपियाँ त हुँदो रहेछ नि हाम्रो पनि त्यही हिसाबले गर्ने भनेदेखि त त्यही रेसोमा गए भए पनि होइन।
हुन्थ्यो। हजुर हो
तर हामीले त्यो कुरा पाइएन। हामीले गर्न खोजेको कुरा किन कुनै चिज पनि न, धेरै कुराहरू छन्। यो सम्बन्धित निकायले बुझिदियोस्, मेरो निवेदन छ। मैले यो कसैको क्रिटिसाइज चाहिँ गरेको होइन, कसैले चाहिँ यो असक्षम छन् या उनीहरू सक्षम भइदिउन् भनेर भन्न खोजेको होइन। तर हाम्रो निवेदन के हो भनेदेखि यो देश हामी सबैको, भोलि बिहान आउने पिँढी हामी सबैका हुन्छ होइन।
हजुर हजुर
तिनले कसैलाई गाली गरे, कसैले केही गरे भनेदेखि तपाईँ हामीलाई दुःख पर्ने कुरा हो।
हजुर
हामीलाई एउटै चिज के गरिदिनुहोस् भने त्यो कपडा उद्योग 10वटा मिल आउँथे, बुटोल धागो उद्योग एक्जाम्पल होइन। अब कतिवटा उद्योगहरू इन्डस्ट्रीहरू बन्द भयो भन्न त यहाँ अब चाहिँ 9 खरबको कति लगानी आउँदैछ भने, तर म चाहिँ टोटली 100% गलत भौँ, त्यो लगानी चाहिँ नेपालमा आओस् है।
आओस् भन्ने, तर आउने सम्भावना चाहिँ नि अहिले वैदेशिक लगानी बढ्यो भनेर जुन तथ्याङ्कहरू आइरहेछ, अब त्यो अब आए त राम्रो।
होइन सम्भावना कस्तो हुन्छ? हजुर हजुर
जस्तो नेपाल लगानी सम्मेलनमा 14 खर्बको लगानी आउने भन्ने भयो, एक खर्ब पनि आएन। अब यस किसिमका भनाइहरूको त्यति महत्त्व रहँदैन जस्तो देखिन्छ अहिलेको स्थितिलाई हेर्दा, होइन होइन अध्यक्षज्यू।
हजुर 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 एकदम एकदम।
अब होइन यहाँहरूले एउटा चाहिँ नि लागत घटाउन सरकारले अलिकति आधुनिक प्रविधि, आधुनिक मेसिनहरू आयातमा हामीलाई सघाउ पुर्याउनु पर्यो। अर्को विद्युत महसुल कम हुनु पर्यो। अर्को यहाँहरूले भन्ने गरेको श्रमिकको ज्याला अलिकति कमी हुनु पर्यो भन्नुहुन्छ नि यहाँहरूले।
होइन, श्रमिकको ज्यालापट्टि पनि नजाउँ बस्नेतजी, किन भन्दाखेरिमा हामी फेरि ठ्याक्कै
हजुर अथवा ज्याला कम लिएर त गार्मेन्ट उद्योगमा काम गर्ने श्रमिकले होइन, यहाँहरूले खोजेको सब्सिडी सहुलियत सरकारको तर्फबाट त्यो होइन?
होइन त्यो होइन ठ्याक्कै एकदम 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 होइन।
होइन
अहिले श्रमिकलाई अहिले ज्यालाहरू बढाइएको छ। श्रमिक र नेपाल सरकारको बिचमा एउटा सम्झौता भयो, 13,400 समथिङ, म एक्ज्याक्ट थाहा छैन, 14,000 जति त्यो चाहिँ पैसा आयो होइन।
14,000। हजुर हजुर हजुर
तर प्रब्लम उद्योगीहरूको पनि छ के, उनीहरूलाई केही सब्सिडाइज गरौँ त, उद्योग मेरो मात्रै होइन सबैको होइन, त्यो उनीहरूलाई पनि केही न केही गरिदिउँ न।
हो हो
ल तपाईँहरूले यो चाहिँ मजदुरलाई दिनु पऱ्यो, किनभने यो पनि मजदुरहरूको तलब बढाउनु पर्ने पनि नेपाल सरकारको मजबुरी नै हो। अब त्यसमा त विवादमा जान्न म, अब त्यो अरू कुराहरू होला, तर औद्योगिकहरूले पनि उद्योगले चाहिँ यो ठ्याप्पै 100%, 150%, 200% प्रफिट कमाएको हुनु पऱ्यो।
हजुर हो हजुर हजुर
त्यो त आजका जमानामा कसैले कहीँबाट पनि कमाउन सक्ने उपाय छैन होइन, त्यो कहीँ पनि क्या, अब यति कम्पिटिसन छ बजारमा।
छैन छैन हजुर। एउटा यो जुन यहाँले अघि भन्नुभयो नि हुनुहुन्थ्यो 38 करोड डलर, अब त्यति बेलाको हाम्रो चाहिने विनिमय दर डलर यति महँगो थिएन, त्यो हिसाब गर्दा
42, 37देखि 42, त्यो 12 अरब
त्यसो गर्दा 13-14 अर्ब 15 अर्ब जतिको हाम्रो निकास।
होइन। यस्तो भएको थियो।
हजुर
बस्नेजी म त्यसलाई अलिकति क्लियर गरिदिउँ। हामीसँग त्यो रेकर्ड कस्तो हुन्थ्यो नि, युएसएको मात्रै हामी त्यतिखेर भिजा सिफारिस गर्नु पर्थ्यो, हामीसँग रेकर्ड त्यो युएसएको मात्रै हुन्थ्यो र 12 अरब हामीले युएसएको मात्रै निकाल्यौँ।
हो हो हो
जस्तो अरू देशमा एक्सपोर्ट भएको त्यो हिसाब आएन। पछि मैले ट्रेड प्रमोसन सेन्टरसित यताउति अन्त अथवा इकोनहरू उनीहरूसित मैले अलिकति कलेक्सन गर्दाखेरि मेबी 38को 38.5 पनि हुनसक्छ, 37.5 पनि हुनसक्छ होइन।
हजुर हुनसक्छ हजुर
तर त्यो डलर त डलरै हो। तत्कालीन समयमा रेटको कस्तो भने 37देखि लिएर 48 रुपियाँसम्म पनि भएको रहेछ होइन।
हो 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 हो
अब त्यो हिसाब लगाउँदाखेरि त्यस्तै हुन्छ। आज पनि त्यही रेसोमा जाने भनेदेखि आज मलाई लाग्छ अब हजुरलाई थाहा होला 10 अरबको व्यापार घाटा भयो भनेर भन्छन् होइन।
11 खर्ब जति पुग्नु होला।
सरी खरबको चाहिँ
हजुर अब हाम्रो निर्यात त 72-73 अर्ब, जति प्रयास गर्दा पनि 1 खर्ब हाम्रो निर्यात पुग्न सकेन।
भएन, 1.15बाट पनि क्रस गर्यो होला जहाँसम्म लाग्छ, 1 इन्टु
गर्यो खालि व्यापार घाटा बढ्यो, यो राष्ट्रिय अर्थतन्त्रको लागि खतरा छ, यो जोखिम अर्थतन्त्रलाई जोखिममा पार्छ भन्ने कुराहरू बारम्बार जुन सरकार आयो नि भन्ने गरिन्छ, तर कुन कुरालाई कसरी सम्बोधन गरेर व्यापार घाटा कम गर्ने भन्ने ठोस कदमहरू नचालेको यहाँहरूको नि अनुभव होइन।
एकदम एकदम अब होइन एकदम चाल्न पर्छ यो कुराहरू।
अब त्यो चाल्ने हो भने त गाह्रो। हजुर
कस्तो भनेदेखि होइन त्यो लगानीको कुरा छ, त्यो लगानी आओस्, म त एकदम अनेस्टली, किन भन्दाखेरि त्यो यो देश समृद्धि हुनुपर्छ, यस्तो सुन्दर देश छ, यहाँका मान्छेहरू बाहिर गएर कमाएर अर्काका देशलाई कमाइदिएका छन्, तिनले आएर हाम्रो देशलाई कमाउनु पर्छ।
हजुर यो तयारी पोसाकमा त वैदेशिक लगानी आएको छैन होइन? हजुर आएको छैन।
अहिलेसम्म आएको छैन, तर 2-3 जना 4 जनाले कस्तो छ भने इन्ट्रेस्ट चाहिँ देखाएका हुन्, तर हामीले त्यो सकिएन टाइम अब आउन। जस्तो अब हजुरलाई मैले भनिहालौँ, चाइनाले पनि यो गार्मेन्ट गरिसकेपछि अहिले चाइनाको जुन व्यापार जुन छ गार्मेन्ट सम्बन्धी, अहिले गयो यिनीहरूले कम्बोडिया, इथियोपिया, त्यो बङ्गलादेश होइन, त्यहाँ गएर लगायो। किनभनेदेखि चाइना इटसेल्फ अलिकति महँगो हुँदै गयो होइन।
हजुर हजुर हजुर
अब बङ्गलादेश सस्तो छ। हामीले अहिले हजुरले श्रमिकको कुराहरू गराउनु भयो, श्रमिकको कुराहरू कस्तो छ भनेदेखि $60 चाहिँ बङ्गलादेशको छ, $41 चाहिँ अन एन एभरेजको कुरा गरेको, $41 इथियोपियाको छ।
हजुर
हाम्रो $91 थियो तत्कालीन समयमा, अहिले $130 जति हुन आउँछ अहिले बढाएको चिजहरू होइन।
हजुर हजुर हजुर
अब कस्तो भनेदेखि यो सबै कुराहरू बस्ने चाहिँ प्लानिङसित जाओस् भन्छु कि म। अब कपडाको उद्योगहरूलाई बोलाऊँ न, कपडा उद्योगीहरूलाई लिएर आऊँ होइन, गरौँ, तपाईँलाई के चिज सुविधा चाहियो?
हजुर
व्यापारी त कस्तो हुन्छ नि, हजुरले केही सुविधा दिनुभएको छ, त्योभन्दा बढ्ता मैले दिएँ भनेदेखि म तिमीमा आइहाल्छ नि,
आइहाल्छ आइहाल्छ। ओ हजुर नाफाको स्थितिको
नाफा कमाउने। एउटा अर्को कुरा के छ भनेदेखि व्यापारीहरूले यहाँ आएर सम्पूर्ण कुरा सबभन्दा पहिले व्यापारीले, म व्यापारी भएकोले हुनसक्छ, म गलत पनि हुनसक्छु, व्यापारी भएको कारणले सबभन्दा पहिले मैले त्यहाँ गएर लगानी गर्दाखेरि मैले त्यहाँको नेगेटिभ पक्ष के के छ त्यो पहिले केलाउँछु, त्यसले मलाई के के असर गर्छ, त्यसलाई चाहिँ यो पोजिटिभली के असर गर्छ, यी सारा कुराहरू मैले केलाएपछि मैले त्यहाँको चाहिँ यो काम गर्छु भन्ने यो धारणा छ सबैको होइन।
हजुर
अब सबैले माया गरेका छन्, आओस् भन्ने हाम्रो चाहना हो
सहानुभूति छ, तर सहानुभूतिले मात्रै काम गर्दैन।
होइन, काम हुँदैन भन्छ नि।
व्यापारमा त लागत मूल्य, त्यसमा प्रफिट नाफाको हिसाब
यो व्यापार कस्तो कस्तो रहेछ नि बस्नेजी, हजुरलाई मैले पैसा दिनेछ, हजुरलाई सम्झौँ 100 रुपियाँ दिनेछ या 1000 रुपियाँ दिनेछ, हजुरसित म मिठो बोलेर काम लाग्दैन, जबसम्म त्यो पैसाको कुरा पैसाले नै हुन्छ।
लाग्छ। पैसाले पैसाको लागि पैसा, नभए त सहानुभूति दर्शाएर खासै केही फाइदा हुने कुरा छैन।
के हजुरसँग म दर्शाएर जतिसुकै गरेर पनि बाहिर निक्लेपछि पैसा दिने थियो के के भनेर हिँड्यो भनेर हजुरकै मनमा हुन्छ। यो पैसाको कुरा पैसाले मात्र, व्यापार कुरा व्यापारले हुन्छ।
हजुर पैसाले हुन्छ, व्यापारले नै गर्छ। हामी यहाँ एकैछिन रोक्यौँ अझ केही बेरको विश्रामपछि पनि कुराकानीको क्रम जारी नै रहनेछ।
हस् हस्।
आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामी खास गरी नेपालमा तयारी पोसाक, जुन तयारी पोसाक हाम्रो निर्यातको एउटा प्रमुख वस्तु रहेको छ र रोजगारी पनि धेरैलाई दिएको छ, यो क्षेत्र एकपटक निकै माथि फस्टायो, अहिले एकपटक फेरि निकै तल झऱ्यो र अहिले क्रमशः सुधारको स्थितिमा छ, तैपनि अपेक्षित रूपमा सुधार हुन सकेको छैन। र यो उद्योगको अहिलेको अवस्था, देखिएका चुनौती, यसको प्रवर्धनको सम्भावना, सरकारको भूमिका, लगानीकर्ता व्यवसायीको भूमिका लगायतकै वरिपरि रहेर हामी कुराकानी गर्दैछौँ। र आजको यो कुराकानीमा हामीसँग हुनुहुन्छ नेपाल तयारी पोशाक उद्योग सङ्घका अध्यक्ष चण्डी प्रसाद अर्याल। केही बेरको विश्रामपछि पनि उहाँसँगको कुराकानीको क्रम जारी नै रहनेछ। फेरि पनि स्वागत छ आदरणीय दर्शकहरू, कार्यक्रम बीज टकमा आज हामीसँग कुराकानी गर्ने स्टुडियोमा हुनुहुन्छ नेपाल तयारी पोशाक उद्योग सङ्घका अध्यक्ष चण्डी प्रसाद अर्याल। फेरि पनि स्वागत छ अध्यक्षज्यू।
धन्यवाद।
जस्तो अमेरिकाले 2015मा जुन 77 वस्तुमा भन्सार सुविधा दियो होइन अध्यक्षज्यू, त्यसमा अब तयारी पोसाकका वस्तुहरू पनि परे। यसले हामीलाई कस्तो, यसको प्रवर्धनमा कस्तो सघाउ पुग्न गयो? अब यसको खास गरी केही अप्ठ्याराहरू पनि थिए, यहाँहरू भनिराख्नुहुन्थ्यो। नेपालबाट खास रूपमा निर्यात हुने वस्तुहरू वस्तु त छन्, तर अब छालाका वस्तुहरू हामी त्यति निर्यात गर्दैनौँ, ती पनि परे। तयारी पोसाक उद्योगमा पनि बढी खपत हुने सामानहरू त्यति परेनन् भन्ने यहाँहरूको भनाइ थियो। यसको प्रभाव कस्तो पर्यो हाम्रो निर्यातमा?
बस्ने चाहिँ यो सबभन्दा पहिले त यो 66वटा प्रोडक्ट थियो, त्यसपछि पछि उहाँहरूले 10वटा अरू 11वटा अरू थपिदिनु भयो, त्यसलाई 77 गरिदिनु भयो।
हजुर हजुर,
यसको चाहिँ गार्मेन्ट त्यसमा तयारी पोसाक जुन हामीले गर्ने हो, तयारी पोसाकै त्यसमा परेको छैन। तर यसको मतलब यो होइन कि त्यहाँ त्यो कपडा सम्बन्धी कुनै चिज परेको छैन भन्ने होइन।
छैन भन्ने होइन। हजुर
त्यो कस्तो भयो भनेदेखि 2015मा जब हाम्रो भुइँचालो आयो आदि इत्यादि, हाम्रो देशको आर्थिक अवस्था नै अलिकति डामाडोल भयो, कसरी उठाउने भनेर एउटा चिन्तन गरेर अमेरिकन प्रेसिडेन्ट, तत्कालीन अमेरिकन प्रेसिडेन्ट बराक ओबामाज्यूले यो कुराको चाहिँ जो हामीलाई सहुलियत दिएको।
हजुर,
त्यो दिएको कहिले भन्दाखेरि 15देखि लिएर 25सम्म 10 वर्षको लागि दिएको।
25सम्म हो।
आज 18 भयो, अब 18 पनि अब सिद्धिन जाँदैछ, अब मिडलमा त आइयो हामी 18 मिडल के अब क्वार्टर टूमा भनौँ न अझ त त्यो होइन। भयो के भन्नुहुन्छ भनेदेखि त्यो व्यापार ल्याउनलाई त्यो व्यापारको विज्ञ चाहिँ हाम्रो देशमा कोही पनि थिएन, छैन भन्छु मैले अद्वादी। त्यो विज्ञ मैले चाहिँ फेला पारेको छैन, अब छँदै छैन त नभनौँ होइन।
हजुर
हामीले एउटा सोच के बनाएको भनेदेखि नेपाल सरकारले के गरोस् भनेदेखि त्यो प्रोडक्ट जसले बनाएको छ, जहाँ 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 बनाएको छ त्यो त धेरै इम्पोर्ट गर्छ, जुन प्रोडक्ट हामीलाई सुविधा दिएको छ त्यो धेरै इम्पोर्ट गर्छ। त्यो प्रोडक्टको बारेमा कमसेकम यहाँका 5-7 जना विज्ञहरू जाउन्, ट्रेनिङ गरून् या तिनीहरूलाई लिएर आउँ। अब त्यसमा कस्तो छ भनेदेखि 5%देखि लिएर 25%सम्म भन्सार सहुलियत छ।
हजुर
5%को र 7%को हाम्रोमा आउँदैन बस्ने जे, किनभने त्यो हामी महँगै छौँ।
हजुर,
तर 20-25%को त हामी कहाँ आउँछ। त्यो आउने वातावरण कस्तो गरौँ भन्दाखेरिमा मैले के निवेदन गरेको थिएँ भनेदेखि हामीले कमसेकम यसलाई त ट्रेनिङ गर्नौँ या त्यहाँ जुन उद्योगले यो प्रोडक्टहरू बनाइराखेको छ त्यहाँ हाम्रो मान्छेहरू पठाउँ, त्यहाँ ट्रेनिङ गराउँ, विज्ञहरू गराउँ र उनीहरूलाई चाहिँ हामीले लिएर आउँ,
जुन चिजहरू निर्यात हुन सक्छ त्यो उत्पादन हुनु पर्यो, त्यही डिजाइन हुनु पर्यो।
त्यो उत्पादन हुने त्यही डिजाइन होइन।
हजुर
अब त्यो उत्पादन गर्ने कसरी, के के मेकानिजम छ त्यसको यथार्थमा हामीले अब ट्राभल गुड्स भनेको छ, ट्राभल गुड्समा ब्याग, हेड आदि इत्यादि अब धेरै चिजहरू पर्छन् ट्राभल गुड्समा, त्यो कसरी उत्पादन गरिएको छ त्यसको लागि मैले आज पनि अब यो अहिलेसम्म यसको कार्यान्वयन भएको छैन बस्ने हजुरलाई मैले एउटा अपडेट गरिदिउँ।
हजुर हजुर,
तर यो भविष्यमा अहिले नेपाल सरकार पनि लागिराखेको छ, यो भविष्यमा अपडेट भएर या विदेशी लगानी आउने, मलाई अगर भित्र आत्मालाई सोध्नु छ भनेदेखि विदेशी लगानी आउने सम्भावना चाहिँ यो उद्योगमा चाहिँ छ।
उद्योगमा छ, तर तयारी पोसाक उद्योगमा अहिले खासै विदेशी
तयारी पोसाकमा कस्तो छ, तयारी पोसाकमा आएर लगे एकदम होइन, तयारी पोसाकमा त आउनै पर्दैन।
अथवा कपडा उद्योगमा आए पनि यो
तयारी पोसाकमा त हामी अब हामीसित सबै कुरा छ, तर हामी के भयो भने हामी महँगा भयौँ, हामीसँग कपडा छैन, हामीले अर्कासँग इम्पोर्ट गर्नुपर्छ।
तपाईँहरू
इक्जाम्पलको लागि कहीँ चाहिँ जो बाढ आयो त्यो भयो भनेदेखि 15 दिन त्यही फेब्रिकहरू लेट हुन्छ, यो हुन्छ। तर हामीलाई यो तयारी पोसाकलाई मात्रै नभएर पनि कमसेकम नेपाल सरकारले एउटा कुरा के सोधिदिनु पऱ्यो भनेदेखि हाम्रो देशमा कपडाका मिल 2, 8, 10 वटा लगाउनु पऱ्यो है। मिलवालासँग सम्पर्क गर्ने, इन्डियामा त्यत्रो छ, हजुर चाइनामा त्यत्रो छ, अथवा अन्त आज बङ्गलादेशले कपडा एक्सपोर्ट गर्छ, उसले पनि सबै इम्पोर्ट गर्थ्यो क्या। हामीले सुरु गर्दाखेरि त्यो केही थिएन, आज सबै एक्सपोर्ट।
हजुर
त्यहाँ गएर कसरी गरेको रहेछ, के गरेको रहेछ, नोक्सान नाफा के गरेको रहेछ। आज बङ्गलादेशको व्यापार घाटा हजुरलाई थाहै छ, अब त्यो भनिरहनु परेन होइन, छैन, उनीहरूको त बराबर जस्तो छ।
हजुर बराबर जस्तो छ।
मैले यसो बुझेअनुसार
हजुर, यो कस्तो भयो भने तयारी पोसाक उद्योगको प्रवर्धन गर्नुपर्छ भन्ने कुरो भयो, तर यिनलाई चाहिने यावत चिजको एउटा एकीकृत रूपमा चाहिँ नि अगाडि बढाउने चाहिँ काम भएन।
एकदम
कपडा उद्योग चाहियो भने अहिले पनि त्यस्तै हो अर्यालज्यू। जस्तो हाम्रो 20-22 वर्षको अगाडिको अवस्था, जति बेला 38 करोड डलरको हामीले निर्यात गऱ्यौँ, 14-15 अर्बको, त्यति बेला सबै चिजहरू हामी आयातै गर्थ्यौँ होइन।
त्यो पनि मैले भन्दिनँ होइन, त्यो कस्तो कस्तो होइन, कस्तो थियो कस्तो थियो
के अब सियोदेखि श्रमिकदेखि कटिङ मास्टरदेखि होइन होइन
होइन। म हजुरलाई एउटा निवेदन गर्छु, तत्कालीन समयमा लगभग चाहिँ हाम्रो श्रमिकहरू हामीसँग त्यत्रो मेन पावर थिएन, मेन पावर आयात भएकै हो, त्यसमा चाहिँ ऊ छैन।
हजुर,
अहिले रिसेन्टली मेन पावरको कुरा, अहिले रिसेन्टली एउटा मेन पावरको हामीले चाहिँ जो एउटा संस्थालाई निवेदन गरेका थियौँ, यो तयारी पोसाकहरूमा मेन पावर हामीले कतिको आयात गरिएको रहेछ, बाहिरको मान्छे कति रहेछ भनेर हामीले
यहाँको हाम्रो मान्छे कति कति दक्ष भयो। हजुर हजुर
दक्ष रहेछ भनेर उ गर्दाखेरिमा लगभग 34% चाहिँ हामीले अहिले पनि आयात गरेका रहेछौँ श्रमिकहरू। त्यसमा के हो भनेदेखि यो कुराहरू राखेर म त्यो ट्रेड प्रमोसन सेन्टरमा लाई धन्यवाद दिन्छु र सचिवजीलाई, वाणिज्यको सचिवजीलाई पनि म धन्यवाद दिन्छु। उहाँहरूले यो ट्रेनिङ गरेर कमसेकम यो 34% त हटाउन हामीले आफ्नै युटिलाइजेसन गरौँ भनेर चाहिँ गर्नुभयो। र त हामीले अहिले चाहिँ ट्रेनिङ दिइयो। त्यो गार्मेन्टमा ट्रेनिङ दिने त त्यही हो, अब सिलाउने, कटाउने, लगाउने आदि इत्यादि होइन, त्यो हामीले ट्रेनिङ दियो।
हजुर
सम्भवतः त्यो जुन क्लोथ छ नि त्यो अब पुरा हुन्छ जस्तो लाग्छ, या त्यसलाई पनि निरन्तर जानुपर्छ, त्यो पनि हुन्छ एउटा। अर्को कुरा हजुरले कपडाका कुरा कस्तो भनेदेखि व्यापार कसरी हुन्छ भनेदेखि मलाई कुनै डिजाइन आयो, मसँग कसैले अर्डर गर्यो भनेदेखि म मिलमा जानु नपरोस्, मान्छेहरू आउन् के मसँग के तपाईँसँग अर्डर छ, तपाईँलाई के चाहिन्छ, कसो चाहिन्छ, हामीले गर्छौँ भनेर।
हजुर
यो गार्मेन्टको चाहिँ जो व्यापारको चाहिँ सिचुएसनै त्यस्तो हुन्छ, अथवा जहाँ गए पनि त्यस्तो किसिमको चाहिँ जो व्यापारहरू गर्छन्, मिलहरू आउँछन्, स्याम्पलिङहरू गरिदिन्छन्, सबै कुरा गरिदिएर गर्छन्।
हजुर,
हाम्रोमा त्यो छैन। एउटा त्यो नभएको कारणले गर्दाखेरिमा के भइदियो भन्दाखेरि हामी अर्कासँग डिपेन्ड हुनु पऱ्यो, अर्कालाई दियो र गऱ्यो, एलसी खोलिदियो, भोलि बिहान केही तलमाथि परायो भनेदेखि पठाइदियो भने हामी तल परियो। ए
कपडा भन्ने बेलामा नआउन सक्छ।
कपडा तत्कालीन समयमा हजुरले एउटा खुब राम्रो कुरा उठाउनु भयो।
हजुर
तत्कालीन समयमा तपाईँहरूले चाहिँ यो सबै आयात गर्नुहुन्थ्यो भने होइन, हामीले के के कपडा 60% आयात गर्थ्यौँ, बाँकी हामीले सहायक कच्चा पदार्थ त्यो पनि म क्लियर गरिदिउँ। पकेट भयो, भित्रीपट्टि लाउने जुन कपडाहरू भयो, त्यहाँबाट चाहिँ जो जस्तो पकेटिङहरू तल तल लाउने पकेटिङहरू भयो, त्यो हामीले यहीँबाट लिन्थ्यौँ। हेटौडा कपडा उद्योग, बालाजु कपडा उद्योग, यिनीहरूसँग हामी कपडा लिन्थ्यौँ, यो लोकली लिन्थ्यौँ, त्यो चाहिँ युज हुन्थ्यो। एक मुख्य रूपमा।
हजुर हजुर हजुर
अर्को लेबल यहाँ बन्न थाल्यो, ट्यागहरू जुन लगाइन्थ्यो नि ट्यागहरू यहाँ बन्न थाल्यो। हामीले वासिङ गर्न 3टा 4वटा हाम्रो वासिङ प्लान्टहरू खुले।
हजुर
इम्ब्रोइडरी गर्ने मसिन, कम्प्युटर एम्ब्रोइडरी एउटा 22-25 लाख कति पर्छ होइन, मलाई लाग्छ 25-26, ती एम्ब्रोइडरी मसिनहरू 5-6वटा यहाँ आए। ती सबै कुराहरू कहाँ काम यहाँ हुन थाल्यो। तर भयो के भने मैले अहिले निवेदन गरेँ, भयो के भन्दा गर्न भन्ने कुरा चाहिँ भयो सबैले क्या यो गर्नुपर्छ, हो त नि यो गर्नुपर्छ भन्ने कुरा मैले अहिले एन्टिबायोटिकको कुरा गरेँ नि, गर्नुपर्छ भन्ने कुरा गरेँ, तर कार्यान्वयन भएन, काम गरेन।
हजुर,
मैले कतिचोटि भने वान विन्डो सिस्टम गरिदिनुहोस्, केही चिज छ त्यो चाहिँ अधिकार सम्पन्न होस् त्यो संस्था त्यहाँ गएर केही चिज छ भनेदेखि त्यहाँ गएर। अब यहाँ चाहिँ सोध्दैछन् ब्याङ्कहरूको के हुन्छ हजुरलाई 3 महिना र 4 महिना हजुरले ब्याङ्कबाट ब्याज बढ्छ कति बढ्छ भन्ने कुरा अनुमान गर्न आज सक्नुहुन्न।
लोनको अलिकति चाहिँ जो डिमान्ड बढ्यो भनेदेखि डिपोजिट लिन्छन्, डिपोजिट त्यहाँ चाहिँ 7 दिया भयो 7.5 8% त्यो गएर अल्टिमेटली उद्योगलाई चाहिँ दुःख पर्छ, उद्योगलाई प्रब्लम पर्छ होइन।
हजुर हजुर,
अब प्रफिट भन्ने त यी सबै क्यालकुलेसन गरेर निकालेर प्रफिट लिने हो नि।
त्यही हो त्यही हो।
अब यी सबै कुराहरूलाई पनि कमसेकम त्यो राख्नु पऱ्यो भन्ने मेरो
अब अहिले चाहिँ कपडा पुरै आयात गर्नुपर्ने अवस्था होइन होइन अब हामी त झन् उन्नतिभन्दा अवन्नतितिर गइरहेका छौँ।
छ।
अब किनभने यहाँले भन्नुभयो जस्तो हेटौँडा कपडा उद्योग पनि छैन, बालाजु कपडा उद्योग पनि छैन, अरू हाम्रा उत्पादन पनि छैनन्, घरेलु उत्पादन पनि छैन। अर्को यो यहाँहरूलाई जस्तो नगद अनुदान सरकारले अब यसपालि पनि बजेटमा पनि उल्लेख भएको छ, यो अपुग भयो भन्ने यहाँहरूको भनाइ हो 4%।
हजुर, त्यो पनि अब कार्यविधि आएको छैन कि बस्नेतजी। अब त्यो एउटा निर्यातलाई यति दिने भन्ने कुरा छ, अब त्यसमा पनि कार्यविधि कति आउने हो कति दिने हो त्यो पनि केही खास निश्चित चाहिँ छैन।
यो लिनु कति सजिलो छ अझ यो?
लिने कुरा त
नत्र कतिपय चिजहरू सरकारले घोषणा गर्छ अनि
होइन, लिने कुरा त अब त्यो डिटेलमा नजाऊँ। अब सजिलै छ भने हामी यही देशका वासी हौँ, हाम्रै भाइ साथीले काम गर्ने हो, त्यसमा केही दुःख पर्छ शास्ति पर्छ भने पनि त्यो बेहोर्न सकिन्छ, काम गर्न सकिन्छ, गर्न होला। त्यो कुरा त अब लिन दुःखै छ भने सुख छ भनेर त मैले भन्दै भन्दिनँ।
अनि हजुर। अर्को जस्तो अब हाम्रो जुन निर्यातको क्रममा पारवहनमा मोटामोटी यहाँहरूले निकालेको एक त्यो ठुलो बक्सामा सामान पठाउँदा, एक कन्टेनर पठाउँदा हाम्रो करिब करिब $1500, भारतको $200, यता लागत पनि महँगो र श्रमिकहरूको पनि यहाँले अघि भन्नुभयो इथियोपिया, नेपाल, बङ्गलादेशको।
हजुर हजुर
अनि अर्को यहाँ उद्योगिक व्यवसायले भन्ने गरेको श्रमिकहरूको उत्पादकत्व क्षमता, दक्षता पनि नेपालमा अलिकति कमी भनेर भन्ने, प्रोडक्टिभिटी यो कमी भएको अवस्थामा हरेक चिज महँगो भइराखेका बेलामा यो 5-5.5 अर्बको निर्यात हुनु यो कसरी सम्भव देखिन्छ अर्यालज्यू?
प्रोडक्टिभिटी होइन, एकदम एकदम प्रोडक्टिभिटीको कुरा गर्ने हो भनेदेखि मैले कम्पेयर गरौँ, बङ्गलादेशसँग कम्पेयर गरौँ, उनीहरूको टोटलमा जस्तो बङ्गलादेशको 100% छ भने हामी 64, 55 to 60%मा प्रोडक्टिभिटीमा छौँ।
अब यो एउटा प्रश्न भयो। अनि हजुर हजुर
तलब हामीले धेरै दिन्छौँ। प्रोडक्टिभिटी हामीले लिन सकिएन भने हामीले नेपाल सरकारलाई भन्ने होइन, त्यो हामीले आफ्नो क्षमता प्रवर्धन गरेर अथवा आफ्नो क्षमताले काम गराउन सक्नु पर्यो, उनीहरूसँग त्यो काम लिन सक्नु पर्यो, हामीसँग त्यो चाहिँ केही कुरा कमी छ भनेदेखि हामी त्यसलाई सुधार्नु पर्यो।
हजुर हजुर,
त्यो त्यसमा चाहिँ नेपाल सरकारसँग हाम्रो भन्नु केही पनि छैन। हामीलाई के छ भन्दाखेरिमा $180 लाग्छ, हजुरले भनिहाल्नुभयो $200 $180 लाग्छ इन्डियाको, हाम्रो $1500 लाग्छ, 1300 1400, त्यसमा पनि नेगोसिएट हुन्छ, त्यो डलर लाग्छ। हामी पठाउँदा पनि त्यति छौँ, हामीसँग त कपडा त छैन, पठाउँदा पनि त्यति छौँ, खर्च लाग्छ, ल्याउँदा पनि हामीले त्यति खर्च लाग्छ।
छैन, फेरि कच्चा पदार्थ
अब हाम्रो क्यालकुलेसन भनेको त्यो मैले त अब बसेर एकचोटि मैले सचिवज्यूहरू, अर्थ सचिव, वाणिज्य सचिव, उद्योग सचिवज्यूहरूलाई राखेर पनि मैले एउटा निवेदन गरेको थिएँ, हाम्रो कुरा सुनिदिनुहोस् कमसेकम, हामी गलत छन् भनेदेखि तपाईँहरूले गर्नु पऱ्यो नि, हामी तपाईँहरू गलत हुनुहुन्छ भनेपछि त।
क्यालकुलेसन गरौँ,
तर एउटा कोही गलत भयो भने हामी सबैलाई मुछ्नु भने भएन, त्यो काम पर्छ भने रोकिदिउँ मैले, त्यो चाहिँ हुँदैन भनेर मैले भनेको थिएँ। अब त्यो एउटा मेन पोइन्ट भयो त्यो। अब त्यो त्यसपछि एउटा आज हजुरले लोन लिन जानुभयो भनेदेखि 12.5%, 12.33%मा दिन्छ। भोलि बिहान त्यो अथवा त्यो लोनको र डिपोजिटको रेसो मिलेन भनेदेखि त्यो डिपोजिट त चाहिँ बढाइहाल्छन्।
बढ्न पनि सक्छ, बढ्न सक्छ।
अब त्यो केही जे जे सम्झौता गरे पनि त्यसको अरू केही मिनिङ छैन, मतलब छैन।
हजुर
त्यसले गर्दाखेरि के हुन्छ भनेदेखि हामी त पीडा भोग्यौँ भोग्यौँ।
हजुर,
यो नेपाल सरकारका सम्बन्धित निकायलाई मेरो निवेदन हो, अरूले पनि यो कुराहरू केलाउँछ है। तपाईँले कुरा गरेपछि ब्याङ्कको के छ, अरू स्ट्याटस के छ, उद्योग वाणिज्य क्षेत्रको के छ भने सबै कुरा केलाउँछ। हामी चाहिँ प्रिपेयर हुनुपर्छ त्यसमा भनेर त्यो प्रिपेयर भयो भने विदेशी लगानी त आउँछ, यहाँ त त्यस्तो केही प्रब्लम छैन। तर आजकै दिनमा सोध्ने भनेदेखि मेरो हिसाबमा त अलिक धेरै हुन्छ, 52-55 लाख मान्छेहरू बाहिर गएका छन्, जुन देशको चाहिँ जो
छैन, रोजगारी छैन, उद्योग उत्पादन क्षेत्रको अवस्था नाजुकै छ, जसले जे भने पनि छँदै छैन।
जुन नाजुक छ, अनि जुन देश छँदै छैन नि, छँदै छैन नि।
हजुर, यसमा अब नेपाली जुन उत्पादक यहाँहरूले निर्यात गर्नुहुन्छ, यसमा प्रतिस्पर्धा अहिले मूल्यको एउटा प्रतिस्पर्धा भयो। बङ्गलादेश, इथियोपिया अहिले नयाँ आइराख्या, भियतनाम जस्ता राष्ट्रहरूको भयो। अब यो मूल्यको प्रतिस्पर्धामा हाम्रो गुणस्तरले, मूल्यमा देखिएको अन्तरलाई गुणस्तरको सुधारले एउटा स्थानान्तरण गर्न सक्ने अवस्था छ अर्यालज्यू? गुणस्तर चाहिँ हाम्रो राम्रो हो जस्तो यसमा अलिक प्रश्न यहाँ आउनु भएन कि उही मूल्य त महँगै हो, तर नेपाली उत्पादनहरू गुणस्तरीय छ भनेर बायरहरू खरिदकर्ताहरू नेपाली वस्तुहरूमा आकर्षित हुन सक्छन् हाम्रो।
दसैँ मैले हजुरलाई योभन्दा हजुर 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 हजुरले योभन्दा पहिले एउटा कुरा सोध्नु भएको थियो, त्यो बिचमा चाहिँ गएछ।
हजुर
हाम्रो त्यो 5 अरबको जुन निकासी भएको छ, यो महँगाइका बावजुद पनि त 5 अरब त भएको छ भन्ने ठुलो कुरो भयो।
भन्ने त अब ठुलै ठुलै कुरो भयो। हजुर,
तर के हो भन्दाखेरिमा 5 अरबको हाम्रो निकासी, हाम्रो जति पनि आज अर्डरहरू बनेका छन्, यो तयारी पोसाकहरू उत्पादन भएको छ, त्यो के हो भन्दाखेरिमा बङ्गलादेशले, इथियोपियाले, इन्डियाले, श्रीलङ्काले, चाइनाले छोडेका अर्डरहरू हुन्। ती अर्डरहरू हामी तिमा आउने हुन्।
अप्ठ्यारा उत्पादन गर्न।
अप्ठ्यारा दुखी थोरै होइन, अब थोरै, अब यो त दसौँ लाख बिसौँ लाख पिस पनि हुन्छ नि, कोही थोरै 200 पिस पनि हामी किन गर्ने भने पठाइदिन्छन्, हामी गर्दैनौँ भने हामीसँग फुर्सद छैन भनेर भन्छन्।
हजुर,
अब हामीले सबै पसल त थाप्यौँ, फ्याक्ट्री छ, सबै कुरा छ, तर काम त चाहियो, जे भए पनि आओ welcome गरेको मात्रै एउटा
उनीहरू छनौट गर्न सक्ने भए हामीहरू त्यो अरूले छोडेको।
अरूले छोडेकोपट्टि त्यहाँ चाहिँ आश्रित हुनु पर्यो।
हजुर हजुर हजुर,
अब अर्को कुरा के भन्नुभयो भनेदेखि हजुरले क्वालिटीको कुरा, हामीसँग आजको मिति नै जुन दिनबाट यो तयारी पोसाक उत्पादन नेपालबाट सुरु भयो त्यस दिनबाट आजसम्म कुनै क्वालिटीको प्रब्लम छैन बस्ने चाहिँ, यो ग्यारेन्टेड हो।
मैले क्वालिटीको गुणस्तर। हजुर,
किन भन्दा कसैको कुनै प्रब्लम पर्यो भनेदेखि, कसैको सिपमेन्ट टाइममा पुर्याउन नसक्यो भने हाम्रो नेपाली उत्पादक जुन यहाँ नेपालबाट उत्पादन हुन्छ, यहाँ उद्योगपति मित्रहरूले आफ्नो खर्चमा गएर बाहिर गएर उसलाई नोक्सान हुन दिएनन् कहिल्यै पनि। यो कुरा व्यवसाय हामीसँग आज त्यो उत्पादन क्वालिटी पनि नगर्ने हो र यो पनि नगर्ने हो भने 5 अरब त के, हाम्रो त 5 लाख पनि हुँदैन।
एउटा व्यावसायिक इमान्दारी।
हामीले क्वालिटी एकदम मेन्टेन गरेका छौँ, प्रब्लम छैन क्वालिटीमा। उनीहरूले जे चाहे त्यो हो। क्वालिटी भन्दाखेरिमा अब कसैलाई के चाहियो भन्ने कुरा उनीहरूको चाहना अनुसार हामीले पुरा गर्छौँ।
हजुर, यी बाहिरहरू नेपालमा खरिदकर्ताहरू कति आउँछन् अर्यालज्यू? जस्तो अब खरिद संसारभर डुलिरहेछन् उनीहरू त ठुल्ठुलो स्टोरको, अमेरिका, बेलायत, क्यानाडाका स्टोरहरूका, नेपालमा कति उनीहरूको आगमन कति फ्रिक्वेन्टली, कति हुँदैन?
नेपालमा आगमन हुँदैन बस्ने चाहिँ हुँदैन। उनीहरूको के हुन्छ भने एजेन्टहरू हुन्छन्, जस्तो गार्मेन्टहरू अहिले बन्यो, बनाएपछि इन्सपेक्सन गरेर पठा भन्ने हुन्छ, कोही हङकङ बेस हुन्छन्, कोही इन्डिया बेस हुन्छन्, कोही चाहिँ हजुरको बङ्गलादेश बेस हुन्छन्, त्यहाँ अफिसहरू छ।
हजुर हजुर,
तिनीहरू मान्छे आएर त्यो सिपमेन्ट पठाउनुभन्दा पहिले आएर सब थोरोली इन्सपेक्सन गर्छन्, त्यहाँबाट माल चाहिँ उनीहरूको क्वालिटी अनुसार भयो भने सिप गरिदिन्छन्।
अब यहाँहरूसँग कुरा हुँदाखेरि हजुर हजुर,
हजुर होइन, मैले हजुर त्यहाँ आउँदैछु। मैले आज पनि यो हजुरको थ्रुबाट पनि प्लिज मैले अहिले निवेदनै गरेँ, हामीले के गर्नुपर्छ जस्तो लाग्छ भनेदेखि जस्तो जेसिपिनी, वालमार्ट, टार्गेट, सियर्स, त्यसपछि एउटा अरू अरू
युरोपियन अरू बाहिर छन्।
बायरहरू जति पनि सिएनए यिनीहरू छन्, यिनीहरूलाई के गर्नुपर्छ, सबैलाई एउटा यहाँ सेमिनार गर्नुपर्छ।
हजुर हजुर हजुर,
मैले देखेको क्या, ल हामी नेपालमा छौँ, हाम्रो यो हामीले यो गर्न सक्छौँ, तपाईँलाई प्रब्लम छैन, तपाईँहरूको चाहिँ डिमान्ड के हो त्यो हामीले फुलफिल गर्छौँ भनेर गभर्मेन्टले त्यो कुरा गर्यो, नेपाल सरकारले त्यो कुरा गर्यो भनेदेखि यहाँ मान्छेहरू आउँछन्। यहाँ आएको थिए, बन्द गरेर गए, बन्द गरेर गए।
बन्द गरेर बन्द गरेर
अब कसैले 5 अरबको त 5 अरब त के हो र बस्ने चाहिँ हजुरलाई त्यो मफलाई भन्दाखेरि 5 अरब एउटा फ्याक्ट्रीले सप्लाई गरिदिन्छ। 5 अरब भनेको आजको दिनमा 5 करोड डलर हो।
भनेपछि हामी त यो त्यो थिग्रन खाइरहेछौँ होइन, त्यसैमा रमाइरहेछौँ, अझ बढ्यो बढ्यो
त्यसैमा त्यो 10% अहिले बढ्यो, फेरि अर्को चाहिँ घट्छ होला, ती कुराहरू हुन्छ जस्तो लाग्छ मलाई।
गर्छ।
तर नभओस् परमेश्वर भन्छु म।
अनि यहाँहरूसँग कुरा गर्दाखेरि विदेशी खरिदकर्ताहरू तपाईँहरूको सबै ठिक छ तर मूल्यको हिसाबले चाहिँ नि बढी भयो, त्यसैले हामी खरिद गर्न सक्दैनौँ भन्छन् कि के भन्छन् त?
होइन, त्यत्रो जो भन्दैनन् उनीहरूले, के भन्छन्, एउटा पिस देखाउँछन्। मैले एक्जाम्पलको लागि पिस उठाउँछु, look this is the garment, I am getting on this price, It is possible to give me this price भनेर सोचन, अब हामीसँग पोसिबल छैन।
त्यो दिन सक्ने अवस्था हाम्रो छैन, त्यसैले हामी सक्दैनौँ भनेर भन्नु।
अब एउटा $4को भयो भनेदेखि, $4को चिज छ भनेदेखि अब 20% राख्नु, 20को 80 सेन्ट भयो, 80 सेन्ट भनेको आजको 82 83 84 रुपियाँ हुन्छ।
हजुर,
84 रुपियाँ कमाइ चाहिँ हुँदैन, कहाँबाट चाहिन्छ त्यो त्यसरी दिने, त्यो मिल्दैन। त्यो यथार्थ हो क्या यस्ता कुराहरूलाई यथार्थ। हामी कहाँ कहाँ चिज महँगा छौँ, के के चिज छौँ, कसरी यसलाई घटाउने, कसो, मैले त त्यो यो हामीले 10% पनि चाहिँदैन। यो जुन कस्ट छ नि घटाउने मेकानिजम नेपाल सरकारले भनिदियोस् न, यहाँ त्यसै आइहाल्छन्। भनेर आउने होइन कि व्यापार भनेर आउँदैन होइन।
व्यापार भनेर भने
तपाईँ कहाँ बङ्गलादेशमा के भन्ने गएर एडभर्टाइज गर्न गएर, इथियोपियामा के एडभर्टाइज गर्न गएर गएको छैनन् नि उहाँ।
गएन। हजुर
ल यहाँ सोले छ, एउटा व्यापारी गयो, अर्को गयो, अर्को गयो, अब भरियो, अब त्यहाँ त फेरि गएर एकचोटि सेटल भइसकेपछि फेरि निक्लन गाह्रो हुन्छ होइन। त्यो पनि एउटा प्लस पोइन्ट हुन्थ्यो हामीलाई। त्यसो हुँदाखेरिमा बस्नेतजी, म त यो गार्मेन्टको कुरा त हजुरले जुन पनि चाहिन्छ यो इकोनोमिक जुन जहिले पनि जुन कुराहरू उठाउँदाखेरि यो गरिदिए हुँदो जस्तो लाग्छ मैले हजुरको कार्यक्रम।
हजुर। यो एउटा जस्तो यो बाह्रमा सरकारले चाहिँ अब गार्मेन्ट एउटा हाम्रो प्रमुख वस्तु नै रह्यो निर्यातको, व्यापार घाटा नि कम हुन सक्छ, यसले अब रोजगारी सृजना गर्छ, अर्थतन्त्रमा योगदान पुग्छ भन्ने हिसाबले यो गार्मेन्ट प्रोसेसिङ जोन यो स्थापना गर्नेतर्फ अहिले काम भइरहेछ नि होइन?
हजुर
यसले यहाँहरूलाई कति सघाउ पुग्छ अध्यक्षज्यू?
होइन, जुन उद्योगहरू हामीसँग अहिले लागेका छन्, जुन उद्देश्य सेट छन् नि, त्यसले सघाउ पुग्दैन, त्यहाँ कामै हुँदैन त भन्न मैले भन्दिनँ, त्यो पक्कै पनि काम हुन्छ। तर त्यसको सँगसँगै यो एउटा काम गर्यो, हामीले यो चिज गऱ्यौँ है तपाईँहरू आउनुहोस् भनेर कमसेकम बाहिर गएर भन्ने वातावरण बनाइदियोस् भन्ने हो। त्यो राम्रो चिज हो। अहिले कमसेकम लेट आए लतिफ आए भन्छ नि हिन्दीमा के, तस्तै ए पुग्छ पुग्छ केही यो।
के योगदान यसले पुग्ला? अनि अहिले अर्को केही दिन अगाडि मात्रै कपडा उद्योगीको टेक्सटाइल बोर्ड गठन गर्ने माग गर्नुभएको छ उहाँहरूले।
हजुर हजुर,
अब अहिले उहाँहरूको भनाइ विदेशबाट निकै सस्ता कपडाहरू यो थानगन्ती भन्दा नि जोखेर आउने भयो, यो त्यसले हामी प्रतिस्पर्धा नि गर्न सकेनौँ र यो विदेशी वस्तुसँग प्रतिस्पर्धा गर्न सक्ने गरी एउटा बोर्ड गठन गरियोस्, त्यसको काम कारबाही होस् भन्ने उहाँहरूको भनाइ छ। यसले तयारी पोसाक उद्योगमा यसले कस्तो प्रभाव पार्ला अध्यक्षज्यू?
अनि त्यसले त राम्रो पार्छ होइन।
उत्पादन भयो, कपडा भयो भने त
कपडा भयो भनेदेखि त हामीले त ट्राई गर्छौँ। र एउटा चिज के, कुनै कुरा पनि कसैले पनि अनियमितता गरेको छ भने त्यो नेपाल सरकारको दायित्व हो, त्यसमा चाहिन्छ काम गर्नु, काम गर्नु।
त्यसलाई चाहिँ अर्को अब अलिकता अमेरिकी बजार जो जति बेला गुम्यो नि अध्यक्षज्यू, हामी अन्त्यतिर छौँ, भारतमा अलिकति निकासी हुन थाल्यो हाम्रो गार्मेन्ट, त्यसले अलिकति थिएग्यो।
हजुर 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 हजुर
पछि फेरि भारतले त्यसमा पनि अन्य किसिमको शुल्क लगायो, त्यसपछि फेरि अलिकति डाउन भयो।
हजुर
अहिले हाम्रो बजार भनेको अमेरिकी बजारै हो, युरोप।
होइन, अहिले बजार भनेको युरोप, अलिअलि अस्ट्रेलिया।
हजुर हजुर
हजुरलाई एउटा अर्को नयाँ चिज बनाऊँ, केही मात्रामा चाइना पनि एक्सपोर्ट हुन लागेको छ अहिले होइन, केही मात्रामा।
हजुर हजुर
अब त्यो अलिअलि एक्सपोर्ट चाइना पनि भइराखेको छ तयारी पोसाकहरू। यसको त यो बिजनेसको सिचुएसनै त्यही हो, सुरुमा आफैले उत्पादन गर्ने, त्यसपछि अन्तबाट किनेर लगाउने हो। यो त भएको कुरा।
हजुर हजुर
सिङ्गापुर, जापान आज इतिहास उठाएर हेर्ने हो भनेदेखि हाम्रो भारतको कुरा के, भारतमा स्थायित्व भएन। भारतमा के भयो भन्नुहुन्छ भनेदेखि एउटा बोर्डरबाट निकाल्दाखेरि एउटा ट्याक्स लगाइदिने, अर्को बोर्डरबाट निकाल्दाखेरि अर्को ट्याक्स लगाइदिने, अर्को बोर्डरबाट यसरी निकाल्दाखेरि अर्को ट्याक्स लगाइदिने।
ट्याक्स लाग्यो नि,
त्यो कारणले गर्दाखेरि भारतमा कुनै चिज कमिटेड भएन। कमिटेड अब कसैलाई मैले यो थियो स्थायित्व आएन, त्यो स्थायित्व नआएको कारणले अप एन्ड डाउन भएको हो।
स्थायित्व आएन,
फेरि भारतमा के हो भनेदेखि भारतमा बेसिकली जाने के हो भनेदेखि चाइनाको कपडा लिएर आएर चाइनाको कपडा यहाँ बनाएर भारतमा पठाउने हो। हामीले आफ्नो भ्यालुएटेड गरेर एउटा सिम्टम छ, त्यो टर्म्स छ, त्यो टर्म्स कन्डिसन हामीले फुलफिल गर्नुपर्छ, त्यस अनुसारले जाने हो।
त्यस अनुसारले गर्ने हाम्रो
अब भारतकै कपडा मगाएर भारतबाट जाने भन्ने कुरा त्यो लागतको हिसाबले हुँदैन।
भन्ने त त्यो त लागतको हिसाबले नि। अन्त्यमा यो हामी अन्तिम मिनटमा छौँ अध्यक्षज्यू।
हजुर हजुर हजुर
अहिले अब यो उद्योगलाई प्रवर्धनका लागि यहाँले भन्नुभयो जस्तो सरकारको प्रमुख दायित्व भूमिका कपडा उद्योगहरू स्थापना गर्नेदेखि लिएर
हजुर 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 हजुर
अन्य किसिमको नगद अनुदानदेखि लिएर विद्युतमा सहुलियतदेखि यी चिजहरू सरकारले गरिदिनु पर्यो भन्ने यहाँहरूको भनाइ हो होइन?
एकदम होइन। सरकारले के गरोस् भनेदेखि अब बस्नेतजी फेरि सरी कसैको चित्त नदुखोस्, मैले के भन्न खोजेको भनेदेखि हामी मिलवालासँग कुरा गरौँ।
त यहाँ लगाइदिए होइन। 2022 पछि सबै हजुरको चाहिँ यो गाडीहरू सबै इलेक्ट्रिसिटीहरू चल्ने या उसले चल्ने इन्डियाले त गरिसक्यो। मैले त मेरो त आफ्नो एज ए लेम्यान के हजुर मलाई थाहा छैन, त्यो उसले भन्दा बढ्ता सुविधा दिएर त्यो इन्डस्ट्री यहाँ लिएर आउन सकिन्न, म त्यो सोच भएको मान्छे कि।
हजुर हजुर हजुर
त्यो हुँदाखेरि गरम नार छ, तपाईँको ठुल्ठुला मिलहरू छन्, उनीहरूसँग कुरा गरौँ, यहाँ चाहिँ इन्डस्ट्री लगाउँ, प्रब्लम हुन्न।
हो। अलिकति प्रतिबद्धताको र गाम्भीर्यता, सिरियसनेसको जरुरी पर्यो। यो माथि माथिका हचुवा कुरा सुपरफिसियलले यो क्षेत्रको विकास हुन सक्दैन, एक
एक्ज्याक्टली एउटाले निर्णय गर्ने एउटा थोक, भोलि आएर अर्काले निर्णय अर्को थोक गरिदिने काम भयो भनेदेखि त्यसले चाहिँ हाम्रो छवि चाहिँ राम्रो चाहिँ जाँदैन।
गर्ने हो त राम्रो हुँदैन। हस् हस् अध्यक्षज्यू, हामी आशा गरौँ यो उद्योग अब फस्टाएर जाओस्, पहिलेको अवस्थाभन्दा पनि माथि पुगोस्, यहाँहरूका भनाइहरूलाई सरकारले सम्बोधन गरोस्, राष्ट्रिय अर्थतन्त्रमा गार्मेन्ट तयारी पोसाक उद्योगको योगदान बढोस्, यसमा सबैको ध्यान दियोस्, खास गरी सरकार बढी गम्भीर हुनु पर्यो।
हजुर हजुर हजुर।
हामीसँग कुराकानी गर्ने समय दिनुभयो, महत्त्वपूर्ण विचार राखिदिनु भयो, म यहाँलाई धेरै धन्यवाद ज्ञापन गर्छु अध्यक्षज्यू।
बस्नेतजी, म यो बिजनेस प्लस टेलिभिजन परिवारलाई म आभार व्यक्त गर्दछु। कमसेकम हाम्रो कुरा, मेरो कुराहरू, उद्योगसँग सम्बन्धित कुराहरू, मेरो क्षेत्रको कुराहरू चाहिँ यो यहाँ राख्ने मौका दिनुभयो र मलाई सम्बन्धित निकायले पनि कमसेकम यो हाम्रो कुराहरू, हाम्रो कन्भर्सेसन सुनिदियोस् र यसलाई कार्यान्वयन गरोस् भनेर निवेदन गर्दछु।
सुनिदियोस्। हस् हस्, फेरि पनि धन्यवाद। आदरणीय दर्शकहरू, कार्यक्रम बिज टकको आजको निर्धारित समय सकियो। यो कार्यक्रममा मलाई सघाउने प्राविधिक मित्रहरूलाई विशेष रूपमा धन्यवाद दिँदै कार्यक्रमबाट म बिदा माग्दछु। नमस्ते।